इलाके का बताया, अपना बताया और उसको लेकर एक विवादित नक्शा पास किया। उसी पर मुखर होकर अब सामने आ गई है मनीषा कोइराला, जो कि अब तक कहीं भी तस्वीर में नहीं थी, और उन्होंने इस मुद्दे पर एक विवादित बयान दे दिया।
और इसलिए हम आपको खबर दिखा रहे हैं कि खाते भारत का है और गीत चीन का गाते हैं। नेपाली नागरिक रही मनीषा कोइराला, बड़ी फिल्मों में स्टार बनी, स्टारडम हासिल हुई उनको, उनको रोजगार यहाँ भारत में मिला। लेकिन अब नेपाल ने जो नया नक्शा जारी किया है उस पर ट्वीट करते हुए उन्होंने कहा है कि इस मसले पर चीन, नेपाल और भारत को मिलकर बात करना चाहिए।
उत्तेजनात्मक र आक्रामक समाचार पस्कन सिपालु भारतीय मिडियाहरूले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुराको मुद्दामा लिएको अडानदेखि कोरोना भाइरससम्म जोडेर नेपालको उछिटो काट्न थालेका छन्। उनीहरूले आक्रमणको निशानामा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नायिका मनीषा कोइरालासम्मलाई बनाएका छन्। सुरुमा मनीषा कोइरालाको एउटा ट्विटलाई लिएर समाचार अन्तर्वार्ता समेत प्रसारण गरेको भारतीय मिडियाले कोइरालालाई भारतको दानापानी खाएर चीनको गीत गाएको सम्म आरोप लगाएका छन्। नेपालको प्रधानमन्त्री फेरि एकपटक विष वमन गरेको भन्दै नेपालमा चीन र इटली भन्दा पनि खतरनाक भाइरस भारतबाट आएको भनेको विषयमा टिप्पणी गरेका छन्। भारतबाट अवैध रूपमा नेपाल आउनेहरूबाट भाइरस प्रसारण भएको, भारतबाट आएको भाइरस कडा भएको जस्तो अभिव्यक्तिले भारतीय अधिकारीहरू असन्तुष्ट बनेका छन्। दुवै देशको सम्बन्ध थप तनावमा परेको आजतकले लेखेको छ। यस्तै अमर उजालाको अनलाइन संस्करणले नेपालको प्रधानमन्त्रीको बोली बिग्रियो भने भारतबाट आएको भाइरस चीन र इटलीको भन्दा घातक शीर्षकमा समाचार लेखेको छ। लिपुलेखको बारेमा पुरानै राग अलापेको भनेर टिप्पणी गरेको छ। नवभारत टाइम्सले भारतको विरोधपछि पनि नेपालले आफ्नो नयाँ राजनीतिक नक्सा जारी गरेको भन्दै परिस्थिति निकै गम्भीर भएको उल्लेख गरेको छ। यस्तै टाइम्स अफ इन्डियाले विदेश मन्त्रालयको हवाला दिँदै नेपालले विस्तार गरेको नक्सा कृत्रिम भएको र त्यो स्वीकार्य नहुने चेतावनी भारतले दिएको छ। नेपालले नयाँ नक्सा जारी गरेपछि त्यसको समर्थन गरेकी अभिनेत्री मनीषा कोइरालाले आफू विरुद्ध नकारात्मक टिप्पणी गर्ने भारतीयहरूलाई जवाफ फर्काएकी छिन्। सामाजिक सञ्जाल ट्विटरमा मनीषाले लेखेकी छिन्, श्रम बेच्न हुन्छ तर स्वाभिमान बेच्न हुँदैन। म नेपाललाई माया गर्छु, नेपालको बारेमा बोल्न मलाई कुनै पनि अप्ठ्यारो हुँदैन। नेपालको नयाँ नक्सा मन्त्री परिषदले पारित गरेको बारे परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले गरेको ट्विटलाई समर्थन जनाउँदै कोइरालाले हाम्रो सानो देशको गरिमा कायम राख्नु भएकोमा धन्यवाद। यी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक वार्ता हुने आशा गरेका छौँ लेखेकी थिइन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले भारतलाई अतिक्रमित नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर तयार पारिएको नयाँ नक्सा जारी गरेपछि अभिनेत्री कोइरालाले सरकारी कदमको प्रशंसा गरेकी छिन्। लगत्तै भारतीय मिडिया र त्यहाँका केही मानिसहरूले कोइरालामाथि निकै तल्लो स्तरको टिप्पणी समेत गरेका छन्। एबीपी न्युजले मनीषा कोइरालालाई चीनको निर्देशनमा एक्टिङ गरेको आरोप लगाएको थियो। च्यानलले आफ्नो स्क्रोलमा लेखेको थियो, भारतको खाएर चीनको गीत गाउँछौ। कतिपय भारतीयहरूले मनीषाको ट्विटमा कमेन्ट गर्दै उनलाई भारत छोड्न समेत भनेका छन्। रवि लामिछानेले मनीषा कोइरालाको एउटा ट्विटले यति धेरै पसिना कतै भारतीय मिडिया शीर्षकमा उनले आफ्नो फेसबुक स्टाटस लेखेका छन्। आफ्नो माटोको पक्षमा बोल्ने एक नायिकामाथि गाली गलौज जस्तो तल्लो स्तरमा उत्रिनु परेको छ भारतीयहरू। कहिले अर्काको उपनिवेश नभएको भारत, स्वतन्त्रता दिवस कहिले मनाउन नपर्ने भारत, जन्मैदेखि स्वतन्त्र देशमा जन्मिएकी छोरी हुन् मनीषा कोइराला। रवि लामिछानेले मनीषा कोइरालाको सपोर्टमा यस्तो स्टाटस लेखेका छन्। अभिनेत्री मनीषा कोइरालालाई अहिले भारतीय मिडिया र सामाजिक सञ्जालमा आक्रमणको तारो बनाइएको छ। नेपाली राष्ट्रियताको पक्षमा मनीषाले गरेको एउटा ट्विटलाई लिएर भारतीयहरू निम्न स्तरको गाली गलोचमा उत्रेका छन्। भारतीय मिडियाको आरोप छ, मनीषाले भारतको नुन खाएर चीनको पक्ष पोषण गरेकी छिन्। एबीपी न्युजले ठाडै भन्यो, खाती नेपाल की और गाना गाती चाइना की, उनले चीनकै उक्साहटमा यो ट्विट गरेको भन्ने समेत आरोप समाचारमा उल्लेख छ। हास्य कलाकार दीपकराज गिरी चाहिँ भारतीय मिडियाको त्यो प्रोपकाण्डालाई हास्यपद मान्छन्। अनलाइन खबरसँग कुराकानीमा उनले मनीषाको राष्ट्रप्रेम स्वाभाविक र सही समयमा प्रकट भएको बताएका छन्। दीपकराज गिरी भन्छन्, मनीषा कोइराला पहिलो नेपाली कलाकार हुन् जसले त्यो स्थानमा पुगेर गर्वसाथ आफूलाई नेपाली भनेर चिनाएकी छिन्।
उनकै हाराहारीमा चर्चा पाएका केही कलाकार आफूलाई नेपाली भन्न समेत रुचाउँदैनन्, तर मनिषालाई भारतमा पनि नेपाली सुन्दरी भन्ने गरिन्थ्यो। उनी नेपालकी छोरी भएकोले नेपालको पक्षमा बोल्नु कुनै पनि अनौठो कुरा होइन। मनिषाले गरेको ट्विटलाई भारतीय मिडियाले ट्विस्ट गरेको दीपक राज गिरीले बताएका छन्। नेपालमा हुने जुनसुकै राष्ट्रवादी सङ्घर्षमा चीनको हात देख्ने भारत सरकार र त्यहाँका मिडियाको सोचाइ नै मूर्खतापूर्ण रहेको हामीले देख्न सक्छौँ। उनी भन्छन्, मनिषाले कहाँनिर चीनको समर्थन गरेकी छिन्। नेपाल र चीन मिलेर भारतमाथि धावा बोल्नुपर्छ भनेर लेखेकी छिन् र उनले त नेपालको सरकारले आफ्नो सीमा रक्षाको लागि लिएको पहलप्रति खुसी भएको व्यक्त गरेकी छिन्। अहिलेको समयमा हरेक सच्चा नागरिकले देशको पक्षमा लेख्नु र बोल्नुपर्ने दीपक राज गिरीले बताएका छन्। मनिषा जस्तो हाई प्रोफाइल अभिनेत्रीले लेखेका कुराले झन ठूलो महत्त्व राख्ने उनको भनाइ छ। मनिषाले लेख्दा उनको आवाज बलिउड र भारतभरि फैलिएको छ, तर मिडियाले उनको ट्विटमा नचाहिँदो मरमसाला थपेर अतिरञ्जित बनाइरहेका छन्। भारतीय मिडियाको यो चरित्र हामीले पहिलेदेखि देख्दै आएका छौँ। एउटा देशको नागरिकले अर्को देशमा काम गर्नु र करियर बनाउनु अनौठो कुरा नभएको उनी बताउँछन्, तर अर्को देशमा काम गर्दैमा राष्ट्रभक्ति कम नहुने उनको भनाइ छ। भारतमा उनले काम गरिन् र पैसा कमाइन्, तर त्यसको ट्याक्स पनि भारतलाई नै तिरेकी छिन्। जति भारतमा कमाएकी छन् त्यस बापतको ट्याक्स पनि नेपाललाई नभएर भारतलाई नै तिरेकी छिन्। उनी थप्छन्, भारतको नुन खाइन् भन्नु नै आपत्तिजनक कुरा हो। उनलाई यत्तिकै माया लागेर भारतीयले त्यो स्थानमा पुर्याएका होइनन्, आफ्नो अभिनय र प्रतिभाको बलमा पुगेकी हुन्। उनले पनि भारतीय चलचित्र उद्योगलाई योगदान दिएकी छन्। काम गरेपछि पारिश्रमिक कसले पाउँदैन? अनलाइन खबरमा यो समाचार छापिएको छ।